प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बुधबारको बैठकमा राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयले बजेट खर्च बढी देखाउन रकमान्तर गरी एकातिरको बजेट अर्कोतिर खर्च गर्ने गरेको बताएको छ। आयोगले मन्त्रालयबाट आएका योजना कुन प्रक्रियाबाट आएको हो भन्ने थाहा नहुने समेत बताएको हो।
हामी चाहिँ कस्तो भने त्यो तलदेखि माथिसम्म पनि नजोडिएको महसुस हो। मन्त्रीलाई थाहै हुँदैन कतिपय कुराहरू, सचिवसम्मलाई अलिअलि थाहा हुन्छ, सहसचिव चाहिँ उपसचिव आदिले बनाएर अब योजना पठाइदेऊ, यहाँ तिम्रो वार्षिक के के छ त कार्यक्रम पठाइदेऊ भन्यो भने तलतिरबाट बनाइदिएर पठाइदिन्छन्। अब हामीलाई त के थाहा हुन्छ तलबाट पठायो माथिबाट पठायो है।
समितिका सदस्यहरूले भने योजना आयोगको नीति निर्माणको विषयमा प्रष्ट भूमिका नभएको बताएका छन्। आफूखुसी योजना हाल्ने परिपाटीको अन्त्य गर्न पनि योजना आयोगको भूमिकामाथि प्रष्ट हुनुपर्नेमा उनीहरूको जोड थियो।
योजना आयोगले पहिले त नीति निर्माण योजना बनाउनेमा यसको प्रोसेस क्लियर भूमिका हुनु दिनु पर्यो। हामीले योजना चाहिन्छ भन्ने पक्षको मान्छे हो म, तर नीति बनाउँदा त अहिलेको युग अनुसार फेरि अलिकति गतिशील डाइनामिक ढङ्गले हामी जानुपर्छ। तर यो योजना आयोगले भूमिका नहुने जस्तो जुन भएको छ त्यसले गर्दा यहाँहरूको पनि खास भूमिका नभएको त्यो भन्ने भने कसैले टेर्दैन, किताबमा हाल्ने कसैले पढ्दैन, हाल्ने बेला आफआफै आएर हाल्छ।
कतिपय सदस्यहरूले वैदेशिक कुराहरूलाई कपी गरी यान्त्रिक कुरा गरेर देशको राष्ट्रिय विकासमा अवरोध गर्ने गरिएको बताए। विकसित मुलुकहरूले वातावरणको कुरा उठाएर सयौं वर्षसम्म देशको विकास नहुने अवस्था सिर्जना गराइदिएको तर्क समेत गरियो, जसका कारण आयोजनाहरू कार्यान्वयनमा नजाने र कार्यान्वयनमा गएका पनि विभिन्न विवादका कारण काम नहुने र बजेट खर्च नहुने अवस्था रहेको छ।
हरेक बाटाहरू जो अलरेडी नयाँ जस्तो जङ्गलबाट लानु पर्यो त इआइए गरौँला, ठिक छ। भइरहेको बाटोको पनि इआइए गर्ने, आइए अथवा सर्ट टर्मको गर्ने भनेपछि त काम नगर भने हो, ढिलो गर भने हो, त्यसमा अनावश्यक लागत बढाउन खोज्या हो। यो चिजको बारेमा चाहिँ अलिकति रिभ्यू गर्नुपर्ने मैले देख्छु हाम्रो पार्लियामेन्टको पनि काममा।
बैठकमा पुँजीगत खर्च, आयोजना बैंक र बजेट समर्पण सम्बन्धी विषयमा छलफल भएको थियो।